साँच्ची नेता बन्नलाई जनताको पक्षमा काम गर्नुपर्छ, देशको पक्षमा काम गर्नुपर्छ। भाषणले गर्ने होइन, उखान टुक्काले हुँदैन यसमा। झन्डै 7 दशकपछि आएको संविधान भयो। त्यो संविधानलाई चाहिँ ल्याउन पनि बहुतै मुस्किलका साथ कङ्ग्रेसकै नेतृत्वमा ल्याइयो। तर ज्ञानको कमी जस्तो मलाई लाग्छ, अनुभवको कमी जस्तो लाग्छ। जसको कारणले के भयो त अहिले जति पनि सङ्घीय सरकारको जति पनि निर्णय गर्ने प्रक्रियाहरूमा जस्तो तिनटै सरकार छ, एउटा सङ्घीय सरकार, एउटा प्रदेश सरकार, एउटा स्थानीय सरकार, तिनवटा सरकार छ। सङ्घीयतामा एउटा राम्रो पक्ष छ के भने एउटा सहकार्य गर्नेमा, एक अर्काको सह अस्तित्व कायम गर्ने कुरामा कहाँ आवश्यकता छ त्यहाँ बढिराखौँ, जहाँ चाहिँ आवश्यकतै छैन त्यहाँ चाहिँ तपाईँहरू मन्त्री छ भन्दैमा जबरजस्ती राख्ने, केही व्यक्तिहरूलाई मात्रै बल पुर्याउने काम गर्ने। ब्याकग्राउन्ड लोकतान्त्रिक ब्याकग्राउन्डबाट आएकै होइन, धेरै आशा अपेक्षा उहाँले गर्न सकिँदैन। त्यसै कारणले कन्ट्री उहाँहरूकै काम कार्यशैली र उहाँको असर उहाँको क्षमता नभयो भन्दैमा यो संस्था नै डुब्यो, यो चाहिँ सिस्टमै खत्तम छ भन्न पाइँदैन। नेपालमा के छ भन्दाखेरि पावर छ भन्दैमा जे पनि गर्ने किसिमको प्रवृत्ति बढ्दाखेरि अहिलेको नेपाल कम्युनिस्ट पार्टीको सरकार फेलर हुने स्थितिमा पुगिसकेको छ। त जुन हिसाबले उहाँ चाहिँ पीडित हुनुहुन्छ, स्वास्थ्यमा गाह्रो अवस्था छ, आज देशलाई पनि उहाँ जस्तै पाउने, उहाँ जस्तो जो 14-14 वर्ष चाहिँ जेल खाएको नेल खाएको मान्छे, उहाँले त खुला हृदयले के भन्नु पर्थ्यो भने मलाई प्रधानमन्त्री चाहिन्न, म यहाँ छेउमा बस्छु, मेरा साथीहरू तमाम मभन्दा अझ सक्षम छन्, तपाईँहरू चलाउनुहोस् भन्नुपर्ने हिम्मत हुनुपर्थ्यो कि पर्दैन थियो। आज केपी ओली भने हिरो हुन्थ्यो। आज केपी ओली भन्नासाथ मान्छे के चाहिँ नाक खुम्च्याउँछ, किन खुम्च्यायो?
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइनपाना.कममा। आज हामीसँग सुदूरपश्चिम नेपाली कङ्ग्रेसको सुदूरपश्चिम प्रदेशका मुख्य विपक्षी दलका नेता समेत रहनुभएका डाक्टर रणबहादुर रावल हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई। विशेष गरी
सुदूरपश्चिम प्रदेशमा के छ कङ्ग्रेसको स्थिति? परम्परागत गढ भनिन्थ्यो, तपाईँहरू त अहिले प्रमुख प्रतिपक्षमा खुम्चिनु भएको छ।
अब विशेष गरेर यहाँले चाहिँ अब मलाई यहाँ चाहिँ हाम्रो पानामा बोलाउनु भयो, मेरा कुराहरू पनि जनता पक्ष जो राखिदिनु भयो, यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँको अनलाइनलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। मूल कुरा यहाँले जुन सोध्नु भएको छ सुदूरपश्चिमको हकमा अब नेपाली काङ्ग्रेसको स्थिति कस्तो छ भन्ने सन्दर्भमा अलिकति अहिले तपाईँले देखिरहनु भएको छ रियालिटी के हो भने अहिले हामी अब प्रदेशकै हिसाबले हेर्नुहुन्छ भने हामी झन्डै झन्डै 12 जना छौँ जम्मा सभासदहरू, त्यसमध्ये 4 जना प्रत्यक्ष जितेको, 8 जना समानुपातिमा छौँ। अनि त्यसपछि अरू स्थानीय सरकारहरूमा पनि वास्तव धनगढी राजधानी जस्तो ठाउँमा चाहिँ मेयरहरू जितेको छ, विभिन्न 28वटा चाहिँ त्यहाँको गाउँपालिका नगरपालिका हुन्छ नि स्थानीय सरकारहरूमा पनि करिब करिब मेजोरिटीमा छैन, हामी जितेका त छौँ बहुतै ठाउँमा। त्यसैले समग्र रूपमा तपाईँले भने जस्तो अहिले अलिकति पहिलाको भन्दा खुम्चिएकै छ र यसमा चाहिँ यसको खुम्चिनुको अर्थमा चाहिँ हामीले के ल्याएको छौँ भन्दाखेरि पहिलो त के भने यो अब लोकतान्त्रिक पार्टी पनि भयो, लामो समयदेखि लोकतन्त्रको पक्षमा नेपाली जनताको पक्षमा काम गरिरहेको पार्टी। त्यस कारण चाहिँ अब धेरैलाई के थियो भन्दाखेरि अब अगुवाई गर्ने सन्दर्भमा चाहिँ अलिकति पार्टीमा एक आन्तरिक रूपमा जो लोकतन्त्र छ त्यो अलिकति कमजोर जस्तो महसुस भएको छ आन्तरिक इन्टरनल पार्टीभित्रको, जसको कारण जसमा के छ भन्दाखेरि पार्टीभित्र अब एक किसिमको के भने अब कङ्ग्रेस भनेको वास्तव लोकतन्त्रको पर्यायवाची जस्तो भयो। अनि त्यो भएपछि के भयो भने सबैले के सोध्न थाल्यो भने चाहिँ भित्र अब यत्रो पार्टीको यत्रो सङ्घर्ष छ जहाँ चाहिँ स्वर्गीय बीपी कोइरालाज्यूले यसरी मतलब स्थापित गरेको पार्टी भयो, अब सबै संसारभरि चिनिएको पार्टी छ भने यहाँ सब धेरै जसो मान्छेहरू के भयो भने अलिक पद लोलुपहरू पनि बढ्दै गए। र एक त्यसले गर्दा के भयो भने अब चुनावी दौरानमा जस्तो चुनावमा चाहिँ अरू बेला चाहिँ वर्षभरि नै 364 दिन जय नेपाल पार्टीको एकदम खाँटी कार्यकर्ता बन्ने, जब निर्वाचन हुने बेला आफ्नो पक्षको निर्वाचनमा टिकट पाएन अथवा आफूले पाएन भने धेरैजसो के गर्न थाले, विद्रोहीको रूपमा काम गर्न थाले, जसको परिणति अहिले काङ्ग्रेस खुम्चिनु परेको एउटा मेजर कारण त्यो हो। काङ्ग्रेसभित्रको आन्तरिक एउटा कलह अथवा त्यसलाई व्यवस्थापन गर्न नसक्नु हाम्रो कमजोरी भयो। अर्को चाहिँ छ भने चाहिँ अहिले तपाईँ हेर्नुभएको छ समानुपातिक हिसाबले जो भोट आएको छ त्यो चाहिँ हाम्रो एक नम्बरकै छ, नेकपा यिनीहरूभन्दा पनि एक नम्बरकै भोट आएको छ। त्यसबाट के देखिन्छ भने जो प्रत्यक्ष उम्मेदवारहरू तिनीहरूमा चाहिँ कम आउनुको कारण के भने त्यो एकातिर भन्दै छ सही मान्छेले टिकट नपाउनु हो भनाइ होला। पहिला पहिला त्यो जसले टिकट पाए पनि एउटा सिपाहीको रूपमा काम गर्थे सुरु सुरुका वर्षहरूमा। अहिले के आएको छ भने चाहिँ सिलेक्टिभ भयो क्या, सकभर आफूले पाउनु पऱ्यो, नभए आफूले भने अनुसार पाउनु पऱ्यो, त्यसपछि भएन भने बल्ल अनि भोट दिने भयो। त्यसले गर्दा त्यो मान्छेहरूको भोटिङ प्याटर्नहरू के भयो भने अलिकति अरूतिर जाने खालको भयो। र अर्को कुरा के छ भन्दाखेरि दुईवटा पार्टीहरू पनि जब विशेष गरी पुरानो पूर्व चाहिँ माओवादी कम्युनिस्ट पार्टी र एमाले पार्टीहरूको पनि एकीकरण पनि भयो निर्वाचनकै दौरानमा। र चाहिँ त्यति बेला हाम्रो नेताहरू चाहिँ अलि, किनभने भर्खर भर्खर संविधान ल्याएको, संविधान त्यत्रो कुरेपछि झन्डै 7 दशकपछि आएको संविधान भयो। त्यो संविधानलाई चाहिँ ल्याउन पनि बहुतै मुस्किलका साथ कङ्ग्रेसकै नेतृत्वमा ल्याइयो। तपाईँलाई थाहा छ यत्रो तराईमा कत्रो विद्रोह छ थियो। त्यसपछि गएर त्यसलाई कार्यान्वयन गर्नुपर्ने, कार्यान्वयन गर्नलाई निर्वाचन गर्नु पऱ्यो, अब निर्वाचन नगरेर नहुने भयो। अब ती कुराहरूले गर्दा तर चाहिँ आन्तरिक व्यवस्थापन गर्न बाँकी हुँदा हुँदै नेताहरूले सबै ठाउँमा घुम्न पनि पाएनन्। त्यस कारण त्यो कारणले पनि मलाई लाग्छ पार्टी खुम्चिएको हो। तर एउटा कुरा के छ भने एउटा निर्वाचन कङ्ग्रेसको एउटा खुसीको कुरा के छ हामीलाई के छ भने कङ्ग्रेसको जो विचार छ, कङ्ग्रेसको जो सिद्धान्त छ, जसमा अहिले सम्पूर्ण जो चाहिँ आफूलाई साम्यवादी भनेर इभन जङ्गलमा पसेकाहरू पनि छ शक्तिहरू पनि अहिले लोकतान्त्रिक धारमा उभिएका छन्। त्यस कारण हामी के चाहन्छौँ भइरहेको छ भन्दा हामीलाई सिटको गणितीय हिसाबले हामी पछाडि होलाौँ, तर वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले हामीले आफूलाई कमजोर ठानेका छैनौँ, खुम्चेको महसुस गरेको।
जस्तै हामी सङ्घीयताको व्यवहारिक अभ्यास पनि अब यही निर्वाचन मार्फत गऱ्यौँ हामीले, जहाँबाट तपाईँ पनि निर्वाचित हुनुभयो। एउटा सङ्घीय इकाइ अब प्रदेश सरकार, प्रदेशको प्रमुख विपक्षी दलको नेता पनि तपाईँ। हामी सङ्घीयताको अभ्यास कसरी गरिराखेका छौँ एउटा कुरा, यसमा तपाईँहरूको पार्ट अथवा सरकारको जो सङ्घीय प्रदेश सरकार छ उसले निभाइराखेको छ कि छैन, कि यदा कदा सङ्घीयता नै गलत हो कि भन्ने विचारहरू सतहमा आउन लागेका छन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
एउटा के छ भन्दाखेरि तपाईँको प्रश्न वास्तवमा अहिलेको समसामयिक विषय हेर्दाखेरि सरल सरल रूपले हेर्दाखेरि, सतही रूपले हेर्दा त्यो देखिन्छ। अब सोझै अब नेपालीहरूमा के छ भने अहिले केही समस्याहरू आयो तुरन्त त्यसको एन्डमै पुगिहाल्ने कि निर्णायक कुराहरू गरिहाल्ने कि त्यो हाम्रो कमी कमजोरी हो नेपाली। तर एउटा के भने सङ्घीयता जस्तो जो चाहिँ संसारमा ठुल्ठुला देशहरू आज कहाँ पुगिसकेका छन् यो यसमा अवलम्बन गरेका, तपाईँको कहाँ छैन, अमेरिका छैन कि, तपाईँको स्विजरल्यान्ड छैन कि, तपाईँको भारतै छैन कि, अलिअलि फरक होला, सानोतिनो कुराहरू फरक छन्, तर सङ्घीयतामा लागेका देशहरू कमजोर छैनन्, सब विकसित राष्ट्रहरूकै रूपमा छन्, जर्मनदेखि सबै राष्ट्रहरू। अब एउटै कुरा के छ भन्दाखेरि नेपालको सन्दर्भ परिप्रेक्ष्यमा के भयो भने अब यो निर्वाचनको दौरानमा गणितीय हिसाबले चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी एउटा चाहिँ एक नम्बरको पार्टी भयो र चाहिँ झन्डै झन्डै दुई तिहाईको सरकार पनि बनायो विभिन्न ठाउँहरूमा, सङ्घीय सरकार पनि बन्यो केन्द्रमा अनि उहाँहरूकै नेतृत्वमा। त्यसपछि प्रदेशका एउटा दुई नम्बरमा पनि एक किसिमले चाहिँ मिलिमिलाई हो, सबै प्रदेशहरूमा पनि त्यो भयो। त्यसपछि बहुमत बहुत साह्रै धेरै जसो चाहिँ स्थानीय सरकारहरूमा पनि भयो। अब कुरा के भने जसले सोचेकै थिएनन्, जसले एउटा लोकतान्त्रिक अभ्यासबाट धेरै अगाडि बढेकै थिएनन् र त्यो अभ्यासबाट अभ्यस्त भइसकेकै थिएनन्, जसले power comes from the barrel of the gun भन्ने विचार बढी र हिंसामा बढी प्रेरित भएर सानोदेखि लागेका, अब त्यो शक्तिहरू एक्कासी चाहिँ निर्वाचनको दौरानमा जितेर आइसकेपछि अब यसमा चाहिँ हामीले धन्यवाद के दिनुपर्ने भने त्यस बेलाका नेताहरू विशेष गरी स्वर्गीय गिरिजाप्रसाद कोइरालाजीको अथक प्रयास, त्यसपछि अहिले देउवाजी लगायत यी जति पनि बाबुरामजी लगायत जति पनि छन् नेताहरू, 7-8 राम्रो उच्च स्तरीय नेताहरूको कारणले पनि एउटा शान्ति प्रक्रियामा आयो होइन, एउटा लोकतान्त्रिक बाटोमा अवलम्बन गरे। त्यो उहाँलाई त्यो बेला त धन्यवाद दिनै पर्ने हो। तर अहिले यो आइसकेपछि के भने जुन एउटा चाहिँ सङ्घीयता र लोकतन्त्रलाई बलियो बनाउनलाई जुन हिसाबले उहाँसँग ज्ञान हुनुपर्ने हो नि, मलाई लाग्छ उहाँहरूलाई अप्ठ्यारो लाग्ला, तर ज्ञानको कमी जस्तो मलाई लाग्छ, अनुभवको कमी जस्तो लाग्छ। जसको कारणले के भन्छ अहिले जति पनि सङ्घीय सरकारको जति पनि निर्णय गर्ने प्रक्रियाहरूमा, किनभने देश चलाउने भनेको भने सहमति, सङ्घीयतामा एउटा कुरा के बुझ्नुपर्छ भने चाहिँ जस्तो तिनटै सरकार छ, एउटा सङ्घीय सरकार, एउटा प्रदेश सरकार, एउटा स्थानीय सरकार, तिनवटा सरकार छ। अझ पनि ह्याङओभर के हुनु भएन, मान्छेको मनोविज्ञान के छ भने सङ्घीय सबभन्दा ठुलो, प्रदेश त्यसपछि स्थानीय होइन। सबैको आफ्नो ठाउँमा उत्तिकै अस्तित्व छ, स्वतन्त्र छन्, स्वायत्त छन्। केही कुराहरूमा मात्रै हो चाहिँ एकले अर्कालाई चाहिँ एकल कुराहरू छन् जतिपय, जसको कारणले उहाँले आफै निर्णय गर्न सक्नेछन् र एक अर्काको सम्बन्ध के हायरार्किकल, एउटा ठुलो एउटा सानो भन्ने हिसाबले छैन।
सङ्घीयतामा यो राम्रो पक्ष छ के भने एउटा सहकार्य गर्नेमा, एक अर्काको सह अस्तित्व कायम गर्ने कुराहरूमा, समन्वय गर्ने कुराहरूमा चाहिँ चाहिने हो। यो सङ्घीयता बलियो हुने हो। यी तिनवटा कुरामा चाहिँ के देखियो, अहिलेको सरकारको सञ्चालन गर्ने ठाउँहरूमा के देखियो, यो कमी देखियो, सङ्घीयताको मर्म कम बुझिया देखियो। र त्यसको अनुसारको के हो भने जति पनि काम गर्ने कार्यान्वयन गर्ने शैली जो छ र इच्छा शक्तिहरू जो छ र त्यो पद्धतिलाई आफूले एउटा चाहिँ भित्र इन्टरनालाइज गरेर अनि बाहिर आउनुपर्ने कुराहरू छोडेर ढ्याक ढ्याक के गर्ने, हाम्रो हातमा दुई तिहाई छ, हामी ऐन कानुनले हामी बनाउन सक्छौँ, त्यस कारण हामी चाहिँ जे छ अब यसलाई चाहिँ एक किसिमको बिस्तारै बिस्तारै हामी चाहिँ साम्यवादी समाजवाद भनेकै छैन त्यहाँ, अब त्यसलाई बिस्तारै साम्यवादतिर ढल्काउने हिसाबको मनोविज्ञानले काम गर्दाखेरि आज सङ्घीयतामा प्रश्न उठेको हो। त्यसैले मलाई लाग्छ यो
जस्तै नि तपाईँहरूले यो सरकारको काम कारबाहीको कुरालाई लिएर टिप्पणी गर्दै गर्दा नि सुदूरपश्चिम सरकारको काम कारबाहीलाई चाहिँ यहाँहरूले कसरी सम्झिनुहुन्छ? किनकि केही समय अगाडि यहाँहरूको अलि लामै घम्साघम्सी पनि चल्यो सत्तापक्ष प्रतिपक्ष।
अब यहाँले ठिक भन्नु उठाउनुभएको कुराहरू, विशेष गरी म त्यही भन्छु, जैसा गुरु वैसा चेला भने जस्तो समग्र रूपमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सङ्घीय सरकारमा छ। उहाँ गुरुको बारेमा त धेरै टिकाटोपी मैले गर्नुपर्ने छैन। अब जब सङ्घीय अब सरकार जो केन्द्रमा छ, अब धेरै जसो कुराहरूमा के छन्, यहाँको ऐनहरू बन्दा सकभर बाजिनुहुन्न भन्ने कुराहरू छन्। त्यस कारण चाहिँ त्यही कारणले गर्दा अहिलेको तल्लोतिरका जति पनि सरकारहरू छन् के परिरहेछ भन्दाखेरि, किनभने माथि केन्द्रबाट जुन सञ्चालन गर्ने जो प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँसँग कति ज्ञान छ के छ जनतालाई थाहा होला, त्यो तपाईँहरूलाई बढी थाहा होला, पत्रकार साथीहरूलाई। मलाई त के लागिरहेछ भने उहाँ चाहिँ एक किसिमले अब उहाँलाई सम्मान गर्नु पर्यो, हाम्रो पनि प्रधानमन्त्री हो, उहाँ देशको प्रधानमन्त्री हो, तर जुन हिसाबले उहाँले जति गम्भीरताका साथ यो सङ्घीयतालाई कार्यान्वयन गर्नु पर्थ्यो त्यो देखिँदैन। अब त्यसको कारण के देखियो भने जति पनि सङ्घीय मन्त्रीहरू छन् फेरि तिनीहरूसँग पनि उ छैन, त्यो प्रधानमन्त्रीको त्यति पकड देखिएन। किनभने मन्त्री भइसकेपछि के ठान्न थाल्यो भने सानो कुराहरू पनि प्रदेशले गर्ने हो, स्थानीय सरकारले गर्ने हो भन्ने सर उहाँहरूमा के भन्दा ल मेरो अधिकार त उता तलतिर पो लग्यो त भन्ने हिसाबले मनोविज्ञानले गर्दा आज के भइरहेछ भने माथिदेखि अप्ठ्यारो पर्दै पर्दै त्यहाँको हेर्नुहोस् त, त्यहाँको गृहमन्त्री छ प्रदेश सरकारको, उनीहरू बारम्बार भाषण गर्नुहुन्छ, गृहमन्त्री भन्नुहुन्छ, अनि के जहिले भाषण गर्दा म त गृहमन्त्री हुँ, आन्तरिक मामिला तथा कानुन मन्त्री हुँ, तर म जज साहब हुँ, तर बिना सेनाको जर्नल हुँ भन्छ, बुझ्नुभयो। त्यहाँको सिडिओ सङ्घीय संरचनाबाट सञ्चालित, त्यहाँको एसपी सङ्घीयबाट सञ्चालित भयो। त्यस कारण चाहिँ यो के हो भने पावरलाई चाहिँ केन्द्रमै राख्ने प्रवृत्ति जो पुरानो प्रवृत्ति छ भन्दाखेरि हामी धेरै नयाँपनमा नयाँ ढाँचाका साथ अग्रगामी हिसाबले अगाडि बढिरहेको छु भन्ने हो भाषणमा, कामले ठ्याक्कै पुरा कन्ट्रोलवादी सिस्टमबाट अहिलेको सङ्घीय सरकार चलेको कारणले त्यहाँको सुदूरपश्चिमको सरकार पनि एकदमै त्यही प्रक्रियाबाट अगाडि बढेको छ र वास्तवमा सुन्ने अवस्थामा पुगेको छ। कुनै काम गर्दाखेरि हामीलाई सङ्घले यो गरेन भन्छन्। अब त्यस कारण चाहिँ तर हामी बारम्बार के प्रतिपक्षको नाताले के भनिरहेको छौँ, होइन, जुन कुरा सँगसँग गर्नुपर्ने कुराहरूले अड्क्यो अरे तपाईँले आफूले गर्ने काम त गरौँ न। ऐन बनाउनलाई तपाईँले के कमीको विधेयक ल्याउनुहोस् फटाफट चाहिँ, यहीँ प्रदेश संसद छ त्यसले निर्णय गर्छ, फटाफट ल्याउँछ। अहिले झन् झन् हामीले त्यस्तो गर्दा गर्दै 32वटा त ऐन कानुनहरू हामीले ऐनहरू बनाइसक्यौँ, 32वटा बनाइसक्यौँ, अरू कति छ ल्याउनुहोस् भनिरहेको छ हामी। उल्टो सरकारलाई पनि उल्टो हामी दबाब दिएर उल्टो ल्याउनुहोस्, के कामले तपाईँलाई काम गर्न बाधा हो। अहिले 18 महिनाभन्दा बढी हुनलाई यो सरकार चलाएको, त्यहाँको झन्डै झन्डै शून्य अवस्थामा प्रदेश सरकार छ। जति पनि कामहरू त्यहाँ भइरहेको छ वास्तवमा जो नर्मल प्रक्रियाले हुने काम बाहेक तपाईँको योजनाहरूको कुरा गर्दाखेरि त लाज लाग्दो स्थिति छ। तपाईँको जस्तो 74-75को बजेटको कुराहरू आयो, त्यो सुरुको व्यस्त चाहिँ अल्पकालीन बजेट थियो, 1 अरब केही हजार केही करोडको बजेट थियो। त्यसलाई चाहिँ अब हामी 9 जिल्लामा चाहिँ हामी पुऱ्याउँछौँ सबै कुराहरू भने परे चाहिँ त्यो त केवल धनगढीको होटलहरूमा सेमिनार, त्यही के अनुदान, त्यही कम चाहिँ एउटा चाहिँ के डिपिआरको नाममा त्यो सिद्धिकै थाहा भएन, 3 महिना बित्यो। अनि हामीले बारम्बार माग्यौँ खोइ त हिसाब किताब भन्दाखेरि उहाँलाई के सहिलो हुन्छ, त्यो धनगढीका होटलहरूलाई मात्रै थाहा रहेछ, थाहा होला जस्तो के सँगको पैसा कति खर्च भयो भनेपछि मैले लाज लाग्दो स्थिति त्यहाँ छ। त्यसपछि 75-76को आर्थिक वर्ष 75-76को कुरा, त्यसपछि ल ठिक छ 25 अरबभन्दा माथिको योजनाहरू थियो। अनि हामीले भन्यौँ ल ठिक छ ल्याउनुहोस्, तर योजना ल्याइसकेपछि सन्तुलित हुनु पर्यो। 9वटा जिल्ला छन्, कहाँ आवश्यकता छ त्यहाँ बढिराखौँ, जहाँ चाहिँ आवश्यकतै छैन त्यहाँ चाहिँ तपाईँहरू मन्त्री छ भन्दैमा जबरजस्ती राख्ने, केही व्यक्तिहरूलाई मात्रै बल पुर्याउने काम गर्ने। त्यस कारण यो कार्यकर्तामुखी र पार्टीको मान्छेहरूलाई त बल पुग्ने र वितरणमुखी टाइपको तपाईँ योजना ल्याउनु भएन, जो चाहिँ पारदर्शी पनि छैन। त्यस कारण अब चाहिँ भनेर हामीले त्यहाँ पनि विरोध गरेका थियौँ, धेरै दिन हामीले चाहिँ अवरोध पनि गऱ्यौँ त्यस बेला। तर यो जस्तै यसपालि गऱ्यो त्यति होइन, त्यो कम गऱ्यो। तर उहाँले के भन्दा हामी नयाँ सिकाइमा छौँ, हामी तपाईँहरूको सरसल्लाहमा यी डल्ला डल्ला बजेटहरू जुन राखेका छौँ त्यसलाई पनि तपाईँहरूको सल्लाह अनुसार फुटाएर जहाँ जहाँ आवश्यकता छ त्यहाँ हामी हाल्छौँ। अहिले नयाँ नयाँ भएको हुनाले नीति नियम ऐन कानुन बनेको छैन, कर्मचारी सबै फुलफिल भएको छैन भन्ने एउटा सानो एउटा लजिक लगाएर हामीले केही कुराहरूमा ल त धेरै कुरा सरसल्लाहमा गर्छौँ, कार्यविधिदेखि सबै ठिक छ त भन्यो। तर यो त के सोच्यो भने बच्चालाई भुल्या जस्तो भन्न थालेछन्। अनि त्यो 75-76को बजेट पनि पूर्णतया चाहिँ के भने केही व्यक्तिहरूको लागि त यो त ऊ भएछ, एउटा पूर्णतया भ्रष्टाचार गरेर आम्दानी हुने खालको काम गरे, जसले गर्दा आज गाउँ गाउँमा के छ भने प्रदेश सरकारबाट गएका बजेटहरू भनेको पूर्णतया चाहिँ एउटा गलत प्रवृत्तिबाट गएको रहेछ भन्ने कुरा आज सुदूरपश्चिममा पर्यो। हेर्नुहोस्, त्यसपछि आएर अहिलेको अवस्था तपाईँकै त्यही प्रश्नमा म आएको हो। अनि 76-77को अहिलेको जुन यस श्रावणदेखि यताको सन्दर्भमा पनि सुरु भयो। सुरु हुँदाखेरि त अब त्यस बेला पास भइसकेको दुईवटा बजेट त पास भइसकेको थियो। अनि यो बजेट पनि अब पास भइहाल्यो नि, हाम्रो दुई तिहाईको बजेट छ, मतलब दुई तिहाईको जनमत छ हाम्रो संसदमा भन्ने कुराहरू सोचेका रहेछन्। यसपालिको बजेट त झन् वर्स्ट टाइपको हेर्नुहोस्, 1000का पनि बजेट, 5000का पनि बजेट। झन् हामीले के भनेको थियौँ, सकभर प्रदेशका बजेटहरू कम्तीमा सकभर करोड नभए कम्तीमा 50 लाखभन्दा मुनिका गर्नु हुँदैन कुनै विशेष विशेष परिस्थिति बाहेक। नत्र स्थानीय सरकारको त्यो वडाका सदस्यहरूले गरे बजेटभन्दा कम हामीले विनियोजन गऱ्यो भने के प्रदेश भएको के अर्थ, त्यो कसो? त्यस कारण त्यो नीतिगत रूपमा हामीले त्योमा सहमत भएको थियो पहिला पनि। अहिले आउँदाखेरि 1000का बजेट, 5000का बजेट गर्दाखेरि हुँदा हुँदा त कोही डोल्पामा पनि योजनाहरू राखेका रातो फितामा ल्याएपछि अब धेरै कुरामा चाहिँ असहमति देखिएपछि केही मन्त्रीहरूकोमा मात्रै र केही मान्यहरूका मात्रै, तर सत्ता पक्षका मान्यहरूको पक्षमा पनि उनले दिएका राम्रा सुझावहरू, राम्रा योजनाहरू पनि समेटिएको थिएन। अरू प्रतिपक्ष त कुरै छोडिदियो। त्यो भएपछि हामीले चाहिँ अन्तिम बाध्य भएर तपाईँहरू परिवर्तन हुनुहुन्न, त्यसलाई जथा छिटोमा छिटो पास गर्न खोजे त्यसलाई। अनि हामीले त्यसलाई चाहिँ अवरोध गरेर अनि एक दुई दिन गर्दा मानेन, त्यो किताब आइसकेपछि त्यो हामीले त्यही चलाउनु पर्ने बाध्यता भयो। त्यसपछि अवरोध सुरु भएको। त्यस कारण अहिले समग्र रूपमा प्रदेश वास्तवमा यही गतिमा रह्यो भने त वास्तवमा तपाईँले भने जस्तो समग्र रूपमा जनताहरू चाहिँ अहिले उल्टा काम गरिरहेछन्। प्रदेश सरकार भनेको आवश्यकता छ कि छैन भन्ने प्रश्न उठिरहेछ। प्रदेश सरकार भनेको भ्रष्टाचारको जबसम्म न्यूनीकरण गर्दैन, आउँदा दिनहरूमा अलिकति भ्रष्टाचार घटाउँदैन र एउटा चाहिँ कमसेकम सुशासनलाई चाहिँ टेकेर चाहिँ अगाडि बढ्दैन, तबसम्म मलाई लाग्छ यो चाहिँ बिग्रेको वातावरण र जुन हिसाबले चाहिँ शून्य अवस्थामा यो सरकार चलिरहेको छ, यसले चाहिँ मलाई लाग्छ धेरै राम्रो अवस्था देखाएको छैन।
तपाईँहरूले सङ्घीयताको अभ्यासमा नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सङ्घीय सरकार अथवा प्रदेश सरकार अथवा स्थानीय सरकारहरूलाई दोष लगाउँदै गर्दा नि तपाईँहरू पनि जस्तै प्रदेश सरकार बनेकै पनि 18 महिनाभन्दा लगभग 18 महिनाको आसपास भयो होला। देशमा हामीले संविधानमै सङ्घीयता उल्लेख गरेको त निकै भइसक्यो, तर तपाईँहरू चाहिँ भर्खर सङ्घीय संरचनामा जाँदै हुनुहुन्छ है पार्टीलाई चाहिँ। सुदूरपश्चिमको संरचना चाहिँ कहिले पुरा हुन्छ यो सङ्घीय विधान अनुसार तपाईँहरूको?
अब यहाँले ठिक भन्नुभयो, वास्तवमा हामी जति पनि अब त्यसैले म भन्छु अहिलेकै कुरामा आएको, त्यस कारण संहिता एज सच चाहिँ गलत होइन व्यवस्था। संहितालाई जो रन गर्ने सञ्चालन गर्नेहरूको कमी कमजोरी, राम्रो चाहिँ पर्फर्मेन्स नहुँदाखेरि अहिले जनतामा त्यो वितृष्णा फैलिएको हो। त्यस कारण चाहिँ संहितालाई दोष दिने ठाउँहरूभन्दा पनि हामीलाई र विशेष गरी अहिले सत्ता सञ्चालन गर्ने दुई तिहाईको सरकार नेपाल कम्युनिस्ट पार्टीलाई का चाहिँ सञ्चालकहरू अथवा मन्त्री परिषद भन्नुहोस् या सङ्घीयका मन्त्री परिषद भन्नु, मन्त्री प्रधानमन्त्री भन्नुहोस्, यो कारणले बाहिर जनतामा यो फैलेको हो। अब कुरा आयो कि नेपाली कङ्ग्रेसको सन्दर्भमा पनि कुराहरू के छ भन्दाखेरि अहिले भित्रदेखि हामीहरूको के उठिरहेको छ भन्दाखेरि अब निकट भविष्यमा महाधिवेशन पनि हुने गइरहेको छ। त्यसमा चाहिँ अहिलेसम्म हामी सङ्घीयताको अनुरूप हामीले चाहिँ सबै संरचनाहरू बनाइसकेको अवस्थामा छैनौँ। भित्री रूपमा हामीले बनायो होला, तर चाहिँ महाधिवेशनले पनि प्रष्ट अस्ति भर्खर एउटा चाहिँ महाधिवेशन भएको थियो जसमा महासमितिको बैठक भएको थियो। महासमितिको बैठक पनि प्रष्ट रूपले भनिदिएको थियो छिटोमा छिटो चाहिँ हामीले चाहिँ सङ्घीय संरचना अन्तर्गत हाम्रो पार्टीलाई त्यो अनुसार ढाल्नु पर्यो, अहिले अलिकति गाह्रो भइरहेछ भन्ने कुराहरू हामीले उठाइसकेको हो। त्यसमा एउटा लोकतान्त्रिक पार्टी पनि भएको हुनाले जबसम्म महाधिवेशन अर्को हुँदैन तबसम्म धेरै संरचनाहरू एकैचोटि झ्याप्प पास गर्न मिल्दैन। तर पनि गृह कार्य मलाई लाग्छ केन्द्रीय कार्य समितिले बारम्बार धेरै दुःखका बात गरिरहेछ, त्यो कार्यलाई चाहिँ हामीले पनि भनेको छौँ कि छिटोमा छिटो सम्पन्न गरेर जो जो गर्नुपर्ने हो, जस्तो तपाईँको अहिले पहिलाका गाउँपालिकाहरू होइन नगरपालिकाहरू सबै फेरबदल भयो नि त। पहिलेको क्षेत्र अलिक घटेर आएछ होइन, पहिलेको जम्मै कुराहरू त अब पहिला प्रदेशै थिएन, अहिले प्रदेश छ। पहिला अञ्चल मतलब एउटा क्षेत्र क्षेत्र थियो। अनि त्यस कारण चाहिँ अहिले चाहिँ समग्र रूपमा गृह कार्य गरेर चाहिँ तयार छ, तर यसलाई चाहिँ मूर्त रूप दिनलाई चाहिँ अहिले केन्द्रीय कार्य समितिलाई ठुलो दबाब परिरहेको छ पुरा राष्ट्रव्यापी रूपमा। अब छिटो छिटो यसको संरचनाहरू जुन छ महासमितिले गाइड गरेको त्यो गाइड अनुसारको एडप्ट गर्नुहोस्, नत्र त्यो महासमिति नभइदिएको भए त त्योभन्दा अगाडि काम गर्न गाह्रो हुन्थ्यो। अब अरू अरू पार्टीमा के छ भने धेरै जसो के छ भने त्यहाँको अध्यक्ष र एउटा चाहिँ पोलिट ब्युरोले ढाक ढाक निर्णय गरेपछि त्यो कुरा पास हुन्छ। तर यहाँ अलिकति प्रक्रिया लामो छ अलिकति। अब सकभर पास गर्दाखेरि प्रक्रियागत रूपले एडप्ट गरेर मात्रै अनि फाइनल गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ सभापतिलाई सबै अधिकार त छ, धेरै अधिकार छ, त्यसको बावजुद पनि सभापतिले सबैकोलाई समन्वय गरेर तल तल ग्रासरुटसम्म गएर अहिले तपाईँले हेर्नुभयो होला विगत लामो समयदेखि यो जनजागरण अभियानहरू गाउँ गाउँ वडा वडामा पुऱ्याउनु पऱ्यो। एउटै के कारण हो भने चाहिँ त्यहाँ कस्तो वातावरण छ त, कसरी पार्टीलाई सञ्चालन गर्न सकिन्छ, विगतको हारको कारण के हुनसक्छ र अब बन्दाखेरि संरचनाहरू सङ्घीय संरचना एडप्ट गर्ने के के चाहिन्छ भने त्यो सबै चाहिँ तलबाट चाहिँ बटमबाट ल्याउने हिसाबले पनि यी सबै संरचनाहरू बनाउनलाई सहयोग होस् भनेर पार्टी लागेको देखिन्छ। केही ढिलाइ भएको छ, त्यसको कारणले चाहिँ अलिकति तपाईँले भनेको कुराहरूमा अलि यहाँ कमजोरी देखेको छ।
जस्तै कङ्ग्रेस चाहिँ आन्तरिक रूपमा गुटगत राजनीतिले थला परेको भन्ने हामी सुन्दै आइराखेका छौँ। व्यवहारमा पनि कहिलेकाहीँ अस्तित्वमा पनि 4-5 वटासम्म गुटहरू देखिन्छ, समीकरणहरू देखिन्छ। तपाईँ चाहिँ कुन गुटको नेता हामीले जान्न मिल्छ?
म चाहिँ नेपाली कङ्ग्रेसको अब एउटा चाहिँ सिपाहीको रूपमा छु, नेताभन्दा पनि। सबभन्दा ठुलो कुरा के हो भनेपछि तपाईँले भनेको कुरा कुनै पनि पार्टी होस् त्यहाँ चाहिँ मेजर कुरा के भने एउटा सिद्धान्तबाट ड्राइभ हुन्छ। एउटा चाहिँ त्यो कुनै गुटले उपगुटले सञ्चालन गर्ने होइन, त्यो एउटा चाहिँ ठुलो पार्टी भइसकेपछि एउटा मिल्नेहरूको अलि नजिक आत्मीयता हुनेहरूको बिचमा केही न केही नजिक सम्बन्ध हुन्छ अवश्य पनि। तर अहिलेको मेन गुट भनेको हामीले मान्नुपर्ने हाम्रो पार्टीको एसएस सिद्धान्त अनुसार चाहिँ जो सभापति जितेको छ नि त्यसले 5 वर्षसम्म उसले चलाउने हो। कुरा बुझ्नु नि, अर्को सभापति नहुन्जेलसम्म त्यो कार्य समितिले सञ्चालन गर्छ। अब एउटा लोकतान्त्रिक पार्टी भएको हुनाले तर यसको अर्थ यो होइन कि उहाँहरूले चाहिँ अथवा अहिलेको कार्य समितिले मनमानी हिसाबले निर्णयहरू गर्न थाल्यो भन्दैमा त्यो चाहिँ हुबहु ठिकै छ भन्ने पनि होइन। त्यसैले कङ्ग्रेसमा अहिले बाहिर देखिने जुन हिसाबले छ नि तपाईँले, जुन हिसाबले बहस हुन्छ, जुन हिसाबले त्यहाँ छलफल भइरहेको छ, जुन हिसाबले यो गुट ऊ गुट भनेर बलियो भएको देख्नुहुन्छ, ती के हो भने त्यसले ब्यालेन्स गर्ने कुरो हो। तर उनीहरूको एउटै कुरा आखिर अन्तमा गएर के हुन्छ भने सबै कुराहरू एउटैमा निर्णायकमा पुग्छ नि त, हेर्नुभयो होला नि। नत्र अहिलेसम्म त काङ्ग्रेसको कति टुक्रा भइसक्नु पर्थ्यो। त्यसै यही बहसले यही कुराहरू जो चाहिँ जो नजिकका छन् उनले गुट भने गुटको नाममा आत्मीयता भएका मान्छेहरूले सिद्धान्त एउटै हो, सबै एउटै छ, कमसेकम केही कुरा फरक मात्र राखिदिन्छन्, जसको कारणले सभापति स्वयं अथवा केन्द्रीय कार्य समिति जो बहुमत छ उसले पनि मनपरी ढङ्गले गर्न नसकोस् भन्ने हिसाबले यी कुराहरू हुन्। यो लोकतान्त्रिक मूल्य र मान्यताका केही पक्षहरू हुन्। तर यसले के भने अलिकति बजारमा आउँदाखेरि केही कुराहरू मान्छेलाई के लाग्छ भने चाहिँ यत्रो पार्टी एउटा लोकतान्त्रिक पार्टीको कहीँ भित्रभित्र भयानक झगडै छ कि क्या, मारामारी छ कि क्या हो, कुनै बेला टुटिहाल्छ कि क्या हो भन्ने खालको एउटा तपाईँहरू जस्तो अब अरू जस्तो शुभचिन्तकहरूलाई पीडा लाग्नु स्वाभाविक हो। तर मलाई लाग्छ यो चाहिँ एउटा बहस र छलफल र चाहिँ सुझावहरू दिने क्रममा एउटा चाहिँ जोइन्टली भन्दा एउटैमा देखाउनुभन्दा अरू अरूले पनि राख्नलाई सजिलो पनि हुने हुनाले यो गुटहरू रहन्छन्। यो तपाईँ जति पखाले पनि पखेलिनेवाला होइन, यो चाहिँ रहिरहन्छन्, त्यसलाई व्यवस्थापन गर्दै जाने हो। त्यस कारण चाहिँ ती गुट उपगुटहरूलाई कसरी व्यवस्थापन गर्ने भने केन्द्रीय कार्य समिति र सभापतिको एक जिम्मेवारी हो, बुझ्नुभयो नि। मलाई लाग्छ यो व्यवस्थापन हुन्छ। अब त्यो व्यवस्था उनलाई सुन्नु पर्यो, उहाँहरूका कुराहरूलाई समावेश गर्न सक्ने कुराहरू समावेश गर्नु पर्यो, राम्रो कुराहरूलाई, गलत कुरा छ यो हुँदैन भनेर भन्नु सक्नु पर्यो, तब मात्रै पार्टी चल्छ। त्यस कारण पार्टीलाई चलाउने भनेको मेजर के भने एउटा नीतिले चल्ने हो। मेरो विचारमा नेपाली कङ्ग्रेसको नीति प्रष्ट छ, नेपाली कङ्ग्रेसको सिद्धान्त प्रष्ट छ, नेपालका आदर्श पुरुषहरूको बारेमा प्रष्ट छ, ऐतिहासिक पृष्ठभूमिदेखि तपाईँको अहिलेको जति पनि नेताहरूको बारेमा तपाईँले देखिरहनु भएको छ, उहाँहरूले सानोतिनो कुरामा त्याग गरेका छैन। अहिले जस्तो होइन, जुन बेला राणाशाहीहरूसँग लड्दाखेरि तपाईँ बेला शब्द बोल्दाखेरि चाहिँ मान्छे मारिदिन्थ्यो भनेपछि त्यस बेलादेखि लड्दै आएको हुनाले मलाई लाग्छ बहुत गम्भीरताका साथ यो पार्टी अगाडि बढेको छ र आउँदा दिनहरूमा व्यवस्थित भएर अगाडि जान्छ र भोलिको दिनमा यो साँच्चीकै यो सङ्घीयतालाई एउटा साँच्चीकै यो देशको लागि एकदमै राम्रो खालको व्यवस्था हो भन्ने पारालाई पनि यसो बुझ्दाखेरि मलाई चाहिँ कङ्ग्रेसकै जिम्मेवारी नलिएसम्म होला जस्तो लाग्दैन।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। हजुरलाई जस्तै अब पार्टी नेतृत्वलाई चाहिँ यो सब कुराहरू सुधार गर्नको लागि पार्टी नेतृत्वलाई के भन्न चाहनुहुन्छ अनि जो आम कार्यकर्ता या शुभेच्छुकहरू छन् नि उहाँहरूलाई चाहिँ सन्देश के छ तपाईँको?
अहिले के छ भन्दाखेरि सबभन्दा ठुलो कुरा के हो भने अहिले समग्र रूपमा देश चाहिँ अझ पनि हामीले एउटा भन्छ सङ्क्रमण कालको कुराहरू गर्छौँ, वास्तवमा त्यो कालबाट अझ पनि गुज्रिरहेकै छौँ। अहिले एउटा के छ भने देश सञ्चालकको बारेमा मैले अघि पनि भनिसकेँ हुनाले धेरै भन्नु छैन। वास्तवमा देशको सञ्चालकहरू जो नेपाल कम्युनिस्ट पार्टीको छ उनीहरूले म्यान्डेट, सत्ता सञ्चालनको म्यान्डेट पाएकै हो जनताबाट। हामी नेपाली कङ्ग्रेसले प्रतिपक्षको भूमिका निभाउने हो, हामीलाई जिम्मेवारी त्यही हो, हाम्रो काम खबरदारी गर्ने हो, गलत भएको ठाउँमा गलत भएको छ भन्ने हो र हामीलाई पनि साथ दिने हो। हामीलाई यो सङ्घीयता फेल हुनुमा चाहिँ केवल सत्ता पक्षका नेपाल कम्युनिस्ट मात्रै फेल हुने होइन, हामी पनि केही अंश हामीले लिनुपर्ने हुन्छ। त्यस कारण चाहिँ के छ भने मलाई चाहिँ पार्टी सङ्गठनलाई तब मात्र जीवन्त हुन सकिन्छ जब पार्टी सङ्गठन विधिसम्मत चल्छ, जब पार्टी सङ्गठनको जो जहाँ जहाँ कमी कमजोरीहरू छ, जो आन्तरिक जो लोकतान्त्रिक पद्धति र मूल्य र मान्यतालाई अलिकति कमजोर भएको छ भन्ने महसुस भएको छ जनतामा र पार्टीभित्रका क्याडरहरूमा, त्यसलाई चाहिँ अब त्यो आन्तरिक लोकतन्त्र बलियो बनाउनमा पार्टीको केन्द्रीय नेतृत्व लाग्नुपर्छ जस्तो लाग्छ। र पार्टी जब मात्र बलियो हुन्छ जब चाहिँ त्यहाँ पार्टीमा लागेका मान्छेहरू विशेष गरी राम्रो गर्नेलाई पुरस्कार, गलत गर्नेलाई दण्ड, यो दुइटै गरेर अनि बल्ल चाहिँ हुने हो। अब राम्रोलाई पनि मतलब छैन, अब बदमासी गर्दै जानेलाई पनि केही मतलब छैन भन्नेपछि यो चाहिँ भाँडभेलो हुने हुन्छ। त्यसैले मलाई लाग्छ पार्टीलाई चाहिँ पूर्णतया अनुशासित व्यवस्थित गर्नलाई पार्टीको एउटा संस्थाको नर्म्सलाई, एउटा व्यवस्थापनका नर्म्सहरूलाई एडप्ट गरेर जानुपर्छ। अर्को हामी कार्यकर्ताहरू पनि के हो भनेपछि यो सम्पूर्ण देशभरिको, म नेतै भए पनि देशभरिको के सोच्नु, अहिलेको सबभन्दा ठुलो के भने यति राम्रो सङ्घीयता जो व्यवस्था आइरहेको छ, यत्रो लामो सङ्घर्षपछि आएको है, यत्रो चाहिँ सङ्घर्षपछि आएको व्यवस्थालाई बल पुर्याउनलाई हरेक तल तहदेखि सबै लाग्नुपर्ने हुन्छ। यो नेपाली जनतालाई यो जस्तो सुनौलो मौका केही पनि छैन। अहिले राजा पनि छैन, अहिले त नेपाली जनताको हातमा छ नि सबै अधिकार। त्यस कारण चाहिँ मलाई लाग्छ कार्यकर्ताहरू पनि एकजुट भएर मलाई पद चाहियो, मलाई यो चाहियो भन्दा पनि नेपाली जनताको पक्षमा नेपाल आमालाई सम्झेर काम गर्नुपर्ने बाहेक अरू केही देखिँदैन। र म म म भन्ने बेला छैन अहिले, किनभने नेपाल कम्युनिस्ट पार्टीमा लागेका जति पनि पार्टीका उहाँहरूको छ, मैले अघि पनि अलि थप भनेको थिएँ, उहाँहरूको बेस ब्याकग्राउन्ड, उहाँहरूको बेस जो छ नि, बुझ्नु नि, ब्याकग्राउन्ड लोकतान्त्रिक ब्याकग्राउन्डबाट आएकै होइन, धेरै आशा अपेक्षा उहाँहरू गर्न सकिँदैन। त्यसै कारणले कन्ट्री उहाँहरूकै काम कार्यशैली र उहाँको असर उहाँको क्षमता नभयो भन्दैमा यो संस्था नै डुब्यो, यो चाहिँ सिस्टमै खत्तम छ भन्न पाइँदैन। त्यस कारण अब हामी झन् कङ्ग्रेसी कार्यकर्ताहरू र विशेष गरी नेपाली जनताहरूले चाहिँ बहुत संवेदित भएर अहिलेको यो पार्टीका जो बहुमतमा प्राप्त पार्टी जो छ यसले गरेको गलत क्रियाकलापको विपक्षमा हामी उभिनै पर्छ र देशलाई चाहिँ बचाउनै पर्छ, नभए यो देश फेलर कन्ट्रीको रूपमा स्थापित हुँदैछ। आज कुशासन भनौँ सुशासन छैन कहीँ पनि, शान्ति सुरक्षा शून्य अवस्थामा पुगेको छ। तपाईँको हाम्रै कैलाली मात्र होइन, कञ्चनपुरको तपाईँले सुन्नुभयो होला, बालिका निर्मला पन्तलाई 13 वर्षको बालिकालाई बलात्कार गरियो, त्यसको हत्या गरिन्छ। माथिल्लो तहका मान्छेको पहुँच छ भन्ने सबलाई थाहा छ। त्यो होटलको चाहिँ तपाईँको के हो ऊहरू के अरे क्यामेराहरू पनि त्यहाँबाट निकालिएको छ। त्यो होटलवालालाई सोधिँदैन, क्यामेरा कहाँ गयो भने सोधिँदैन। अब हेर्नुहोस्, मतलब नेपालमा के छ भन्दाखेरि पावर छ भन्दाखेरि जे पनि गर्ने किसिमको प्रवृत्ति बढ्दाखेरि अहिलेको नेपाल कम्युनिस्ट पार्टी सरकार फेलर हुने स्थितिमा पुगिसकेका छ। त्यसैले करको कुराहरूमा हेर्नुहोस्, मूल्य नियन्त्रण छैन, तपाईँको अराजक छ। अब त पत्रकारहरू जस्तो चौथो राज्यको चौथो अङ्ग भन्नेलाई तपाईँको त्यो प्रेस काउन्सिलको जुन विधेयक ल्यायो झनै घाँटी निमाट्ने काम गरिरहेको छ। अब भोलि सानो सानो कुराहरूमा पनि यस्तो विधेयकहरू पास गर्न खोजिरहेको छ, तपाईँले हेर्नु भएको छ। सानो कुरा तपाईँ गर्नुभयो भने भोलि तपाईँ 5 वर्ष जेल पर्ने परिस्थिति छ। भनेपछि जो पत्रकार जस्ता श्रमजीवीहरू जसले अन्डरपेड भनौँ न, जसले मलाई लाग्छ नेपालको सबभन्दा कम पे पाउनेहरूमा चाहिँ पत्रकार देखिन्छन् जस्तो लाग्छ मलाई। मैले बुझाइमा तपाईँलाई थाहा होला बढी। अब भन्दाखेरि बाहिर हेर्दाखेरि त पत्रकार भनेर त देशै चलाउने जस्तो देखिन्छ, तर भित्री पीडा उहाँको बुझ्ने हो भने उहाँहरू बहुतै पीडामा छ। त्यस्तोलाई पनि झन् मनोबल बढाएर झन् आफ्ना हाम्रा कमी कमजोरी के छ ल खोत ल, हामीलाई झन् फिडब्याक दिनुहोस्, हामी सरकार राम्रो चलाउँछौँ जनताको पक्षमा र देशलाई समृद्धितिर लान्छौँ भनेर झन् गौरव गरेर तपाईँहरूलाई हातेमालो गर्ने ठाउँमा तपाईँहरूको घाँटी निमोठिने काम हुन्छ, होइन? भर्खरै तपाईँले देखिहाल्नुभयो रवि लामिछानेजीको, उहाँको बारेमा मलाई धेरै भन्नु छैन, अदालतमा कुराहरू छ, म अदालतलाई सम्मान गर्छु, न्यायालयलाई। तैपनि एउटा तपाईँ बुझ्नुहोस् त, एकजना मान्छे आत्महत्या गर्छ, एकजना यहाँ चाहिँ एउटा कार्यक्रम सञ्चालन गरिरहेको मान्छेलाई चाहिँ तपाईँहरूको कारणले त्यहाँ मरेको छ भने चाहिँ एकजनालाई त्यो भिडियो पनि तपाईँले देखिहाल्नु भएको छ, कसरी बनाइएको छ, के छ, सबैलाई आजकलको तपाईँ मात्रै चलाक छैन नि, अरू पनि धेरै चलाक हुन्छ नि त, हुँदैन? यी कुराहरूले के देखिन्छ भन्दाखेरि अलिकति केही गरिरहेको मान्छेलाई दुरुत्साहित गर्ने खालको काम यो सरकारबाट भइरहेछ। त्यस कारण चाहिँ हामीहरू अलि बहुतै गम्भीर भएर अहिले समग्र देशवासी पनि गम्भीर भएर यो वर्तमान सरकारको वास्तवमा जुन गरेका गलत प्रक्रियाहरू छ, जनता विपरीत कामहरू जो गरिरहेछ, जो तपाईँ हेर्नु भएको छ कुनै उद्योग धन्दा कल कारखाना चलिरहेको छैन, तपाईँ हेरिरहनु भएको छ। अब अहिले सम्माननीय प्रधानमन्त्रीजी अहिले चाहिँ बारम्बार उहाँको स्वास्थ्य लाभको हामी कामना गर्छौँ। उहाँ नेपालको, मैले बारम्बार भने उहाँले हाम्रो पनि प्रधानमन्त्री हो, त जुन हिसाबले उहाँ चाहिँ पीडित हुनुहुन्छ, स्वास्थ्यमा गाह्रो अवस्था छ, आज देशलाई पनि उहाँ जस्तै पाउने, उहाँ जस्तो जो 14-14 वर्ष चाहिँ जेल खाएको नेल खाएको मान्छे, उहाँले त खुला हृदयले के भन्नु पर्थ्यो भने मलाई प्रधानमन्त्री चाहिन्न, म यहाँ छेउमा बस्छु, मेरा साथीहरू तमाम मभन्दा अझ सक्षम छन्, तपाईँहरू चलाउनुहोस् भन्नुपर्ने हिम्मत हुनुपर्थ्यो कि पर्दैन थियो? आज केपी ओली भने हिरो हुन्थ्यो, आज केपी ओली भन्नासाथ मान्छे के चाहिँ नाक खुम्च्याउँछ, किन खुम्च्यायो? त्यस कारण चाहिँ राज्यको स्रोत साधनको दोहन, राज्यका सबै संरचनालाई केन्द्रीकृत गर्ने, हरेक चाहिँ तपाईँको अहिले अप्ठ्यारो अवस्थामा पुगिसकेको छ। तपाईँको यो चाहिँ अख्तियार पनि तपाईँको त्यस्तै छ, सम्पत्ति यावत जति पनि ठुल्ठुला आयोगहरू छन् ती मानव अधिकार आयोगहरू पनि सशक्त अवस्थामा पुगिसके। यो अवस्था किन ल्याउने त? झन् अहिले खुला हृदयका साथ जो आउनुपर्ने ठाउँमा तपाईँ देखिरहनु भएको छ बडो विडम्बनाका साथ। त्यस कारण चाहिँ नेता बन्नलाई, साँच्ची नेता बन्नलाई जनताको पक्षमा काम गर्नुपर्छ, देशको पक्षमा काम गर्नुपर्छ। भाषणले गर्ने होइन, उखान टुक्काले हुँदैन जस्तो लाग्छ मलाई। अहिले उहाँ सिङ्गापुरमा हुनुहुन्छ, अरू सिङ्गापुरबाट अरू केही सिक्नु पर्दैन, ठिक छ, स्वास्थ्य लाभ गर्नुहोस्, औषधि खर्च गर्नुहोस्, अब छिटो निको भएर आउनुहोस्, हाम्रो कामना छ। तर त्यहाँको लिक्वानको अलिकति पनि केही ज्ञान लिएर पनि आउनु पऱ्यो। यहाँ आएर कर्मचारीले सहयोग गरेन, सचिवले सहयोग गरेन, यसले सहयोग गरेन भन्नुभन्दा के लिक्वानलाई त्यहाँ सहयोग सबैले सहयोग गर्यो होला? त्यो आफूले त्यो पद्धति पाउने हो, आफूमा त्यो संस्कार सिर्जना गर्ने हो, आफूले त्यो वातावरण व्यवस्थित गर्ने हो, अनि त्यही देश चलाउन सकिन्छ, राम्रो गर्न सकिन्छ। त्यस कारण चाहिँ मलाई लाग्छ यो समग्र रूपमा अहिले तपाईँहरूले मलाई बोलाउनु भयो, मेरा कुराहरू राख्ने मौका दिनुभयो।
हवस्
विशेष गरी सुदूरपश्चिमको बारेमा धेरै भन्नु पर्थ्यो होला मैले, त्यहाँका विकासका कुराहरूमा धेरै पछाडि ओझेलमा परेको क्षेत्र हो। हामीले त बारम्बार भनेका थियौँ कि सुदूरपश्चिम र कर्णाली प्रदेशलाई, दुईटै प्रदेशलाई क्षतिपूर्तिको रूपमा तपाईँ, मैले सम्माननीय प्रधानमन्त्रीलाई पनि मैले बारम्बार त्यही भनेको थिएँ, तपाईँ यदि क्षतिपूर्तिको रूपमा तपाईँ जस्तो एउटा राष्ट्रको नेता हुनेले त कर्णाली जस्तो प्रदेशलाई, सुदूरपश्चिम जस्तो प्रदेशलाई सकिन्छ भने 50-50 अरब रुपियाँ प्रति वर्ष कमसेकम 10 वर्षलाई क्षतिपूर्तिको रूपमा त्यहाँका पूर्वाधारहरूको विकासलाई छुटाउनुहोस् भनेको थिएँ। अनि तपाईँ थाहा हुन्छ, किन पछाडि परेकोलाई अरूसँग जाँदै सक्दैन। तपाईँको त्यहाँको इन्कम कति छ? 1.5% तपाईँको सुदूरपश्चिमको चाहिँ राजस्व उठ्दैन समग्र देशको हेऱ्यो भने। कर्णाली प्रदेशको जम्मा 0.19% राजस्व उठ्छ। अब तिनले कसरी भोलि चाहिँ यो सङ्घीयता ठेक्न सक्छ त? यदि राम्रो व्यवस्था हुँदाहुँदै यसलाई थेक्नलाई पनि त अलिकति सुरुमा उनलाई अलिकति हिँड्न सक्ने वातावरण त बनाउनु पऱ्यो जो कमजोर प्रदेशहरूलाई। यहाँ त के छ भने अब जम्मै अब बच्चा जन्मिहाले, जन्मेपछि आफै दौड भनेपछि त 3 नम्बर प्रदेश पनि त्यसै दौड भन्ने, उता कर्णालीले पनि त्यही सरहको प्रतिस्पर्धा गर भन्ने सुहाउँछ। त्यस कारण यी गम्भीर प्रश्नहरू छन् जसको कारणले आज देश यो अवस्थामा पुगेको छ। त्यसैले जनताहरू पनि सङ्घीयतामा प्रश्न उठाएको हो। वास्तवमा यी सम्पूर्ण उठाउनुको मेजर कारण के हो भने अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार जो चाहिँ साँच्चीकै सक्षमताका साथ अगाडि बढेको छैन, जुन हिसाबले चलाउनु पर्थ्यो चलाएको छैन, केवल कार्यकर्तामुखी पार्टीगत हिसाबले स्वार्थमा मात्रै र कुनै कुराहरूमा चाहिँ अडान नराख्ने, जुनसुकै कुरा पनि जस्तै जनताको विपरीत कामहरू गर्दाखेरि आज हामी र मेरो मात्रै हो यो देश, हाम्रो मात्रै हो यो भन्ने खालको एउटा अहमताले गर्दा आज देश यो अवस्थामा पुगेको हो। त्यस कारण त्यसमा बदलिनुपर्छ र आउँदा दिनहरूमा चाहिँ मलाई लाग्छ सुध्रिएर गयो भने अझ पनि सुधार गर्ने सम्भावनाहरू छन्। धन्यवाद।
हवस्, धन्यवाद।